पार्टीलाई पूर्णता दिन रवि लामिछानेलाई सकस बाधक बालेन नै हुन् त। लोकप्रियतामा फसेको नयाँ पुस्ता अग्रजको त्याग निष्ठा र इतिहासबाट किन नसकिने जनकपुरमा गृहमन्त्री सुदन गुरुङसँग वार्ता गरेकाहरू भन्छन्। उहाँले प्रतिबद्धता पूरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। सुकुम्बासी व्यवस्थापनका नाममा रकम असुली कानुनी कारवाही गर्न समितिको चेतावनी। दुर्गा प्रसाईलाई म्याद नथप्ने आदेश दिँदा अदालतले के भन्यो? र उद्योगीसँग बालेन शाह सडी वाग्लेको म्याराथन बैठक, बिना प्रमाण औद्योगिक घरमा कमान्डो अपरेसन। अन्तत कुन कुन करका दायरा हटाइयो? बिजुलीमा 150 युनिटसम्म अब निशुल्क बाल्न पाउने। आजको समाचारमा सङ्कटमा तीन सारथी रविको पहल, सुदन गुरुङको संवाद, बालेन शाहको नेतृत्व लगायत विभिन्न राजनीतिक घटनाक्रम छन्। एमालेमा जाँदैछ पहिरो, साथै काङ्ग्रेस दुई टुक्रा पक्का पक्की, यी र यस्तै विभिन्न समसामयिक विषय छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द नमस्कार, नेपाली न्युज पार्टीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल नेपाली न्युज पार्टीलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुनसरी देवानगञ्जको घटनापछि तराई मधेसको विभिन्न जिल्लामा बढेको साम्प्रदायिक तनावलाई निकास दिन प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको निर्देशनमा तराई आएका पूर्व गृहमन्त्री सुदन गुरुङले विभिन्न पक्षसँग छलफल गरे। सोही क्रममा जनकपुर धाममा पनि गृहमन्त्री सुदन गुरुङले विभिन्न धार्मिक सङ्घ संस्थाका प्रतिनिधिसँग वार्ता गरेका थिए। जनकपुरमा भएको छलफल र सहमतिबारे सरकारले आधिकारिक रूपमा केही जनाएको छैन। यद्यपि गृहमन्त्री सुदन गुरुङसँग छलफलमा सहभागी प्रतिनिधिहरू भने उत्साही देखिएका छन्। साम्प्रदायिक द्वन्द्व बढिरहेको समयमा जनकपुर धाममा नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने लगायतका माग राखेर विभिन्न सङ्घ संस्थामा आन्दोलनमा होमिएका थिए। सुनसरीदेखि सिराहासम्मका विभिन्न पक्षसँग छलफल र सहमति गरेका गृहमन्त्री सुदन गुरुङ अन्तत जनकपुर धाममा पनि पुगे। उनकै अगुवाईमा विभिन्न पक्षसँग भएको वार्तामा सहमति जुटेपछि स्थिति सामान्य बनेको हो। गृहमन्त्री सुदन गुरुङ समीक्षा हिन्दू सम्राट सेना, विश्व हिन्दू परिषद, राष्ट्रिय बजरङ दल, राष्ट्रिय एकता दल लगायतका धार्मिक संस्थाको एकीकृत संयुक्त हिन्दू मोर्चाका 2 दर्जनभन्दा बढी प्रतिनिधिले 13 बुँदे मागपत्र प्रस्तुत गरेका थिए। आइतबार अर्को मोर्चाले थप 6 बुँदे मागपत्र बुझाएको थियो। दुवै पक्षले आफ्नो मागमा गृहमन्त्रीले सहमति जनाएको भन्दै आन्दोलन फिर्ता लिएका छन्। यद्यपि सहमतिको विषयमा सरकारी पक्षबाट कुनै दस्तावेज सार्वजनिक गरिएको छैन। न त वार्तामा बसेका सङ्घ संस्थाका प्रतिनिधिले नै सहमतिको कुनै दस्तावेज सार्वजनिक गरेका छन्। गृहमन्त्रीसँग सहमति भएको भन्दै दावी गरेको एउटा पक्षले हिन्दू राष्ट्रको विषयमा सर्वदलीय तथा सर्वपक्षीय बैठकका लागि सरकारबाट 3 महिनाको समय माग भएको जनाएको छ। वार्तामा सहभागी अर्को पक्षले भने सोही विषयमा 1 महिनाभित्र बैठक राख्ने प्रतिबद्धता आएको जनाएको छ। आन्दोलनकारीले राखेको 19 बुँदे मागको पहिलो बुँदामै दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सहमति अस्तित्वको प्रवर्धनका लागि नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक कायम छलफल गर्न प्रक्रिया अगाडि बढाउनु पर्ने उल्लेख छ। त्यस्तै जुनसुकै धर्म, सम्प्रदाय वा समुदायले मनाउने चाडपर्व तथा धार्मिक अवसरहरूमा हात हतियार प्रदर्शन गर्ने कार्यलाई नियन्त्रण र कानुन बमोजिम कारबाही हुनुपर्ने माग समेत उल्लेख गरिएको छ। मठ, मन्दिर, मस्जिद, मदरसा, गुम्बा र चर्च लगायत धार्मिक स्थलमा जडान गरिएका लाउड स्पिकर तथा ध्वनि विस्तारक उपकरणको प्रयोगलाई नियन्त्रण गर्ने, यी धार्मिक स्थल वरपर बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूको अभिलेखीकरण र पहिचान खुलाउने र विदेशी नागरिक भए अभिलेख सम्बन्धी निकायले राखी निगरानी तथा व्यवस्थापन गर्नुपर्ने माग समावेश गरेका छन् भने सुदन गुरुङले उक्त मागलाई हस्ताक्षर गरेर अगाडि बढेको देखिन्छ। कि नेपालमा अब के हिन्दू राष्ट्र पुनर्स्थापना हुन थालेको हो भन्ने विषय पनि चर्चाको विषय बनाएको छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि पार्टीको साङ्गठनिक संरचनालाई पूर्णता दिन सकेको छैन। राष्ट्रिय महाधिवेशनपछि साउन 13 र 14 गते केन्द्रीय समितिको बैठक बसे पनि प्रधानमन्त्री समेत रहेका बालेन शाहलाई वरिष्ठ नेता बनाउने निर्णय बाहेक अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई पूर्णता दिन असफल भएको हो। पार्टी सभापति रवि लामिछानेले पहिलो केन्द्रीय समिति बैठकमा केही पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गर्ने प्रस्ताव राखे पनि ठोस निर्णय नआएपछि पार्टीभित्र आन्तरिक असन्तुष्ट र विमति रहेको आशंका बढेका छन्। एक उपसभापति, एक महामन्त्री, दुई सहमहामन्त्री, कोषाध्यक्ष, दुई सहकोषाध्यक्ष, प्रवक्ता र 3 सहप्रवक्ता गरेर 11 जना मनोनयन हुन बाँकी छ। राजसभाको विधान अनुसार 19 सदस्यीय पदाधिकारी मध्ये 11 जना सभापतिले मनोनयन गर्ने व्यवस्था छ। यसअघि 7 पदाधिकारी सहित निर्वाचित भइसकेका छन्। दुई मध्ये एक वरिष्ठ नेतामा बालेन शाहलाई नियुक्ति गरियो। 99 केन्द्रीय सदस्य समितिमा सभापति रवि लामिछानेले 51 जना केन्द्रीय सदस्य अझै मनोनयन गर्न बाँकी छ। यी पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गर्न नसक्नुको मुख्य कारण रवि र बालेन बीचको शक्ति सङ्घर्ष रहेको चर्चा राजनीतिक वृत्तमा चलेको छ। यद्यपि सभापति रवि लामिछानेले भने पार्टीमा कुनै पनि विवाद नरहेको दावी गर्दै आएका छन्। सभापति रवि लामिछानेको स्पष्टीकरणका बावजुद पार्टी संरचनाहरू अझै पदाधिकारी विहीन छन् र सरकारको काम कारबाही तथा पार्टी बीचको तालमेल नमिल्नुले गम्भीर प्रश्नहरू उब्जाएको छ। त्यस्तै केन्द्रीय समिति बैठकमा सभापतिले संसदीय दलको नेता हटाउन सक्ने प्रस्ताव गरिएको विधान संशोधनको विरोध पनि भएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकले रवि तथा बालेन पक्षधर नेताहरूबीच नोकझोक हुनुले पनि दुई नेताबीच शक्ति सङ्घर्ष रहेको तथ्यलाई थप बल पुर्याएको छ। सर्वदलीय बैठकमा बालेन र सुदन गुरुङको अनुपस्थिति, सुनसरी र सिराहा लगायतका क्षेत्रमा धार्मिक हिंसा बढेपछि साउन 12 गते बोलाइएको सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्रीको उपस्थिति बिनै अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारको प्रतिनिधित्व गर्नुलाई स्वाभाविक मानिएको छैन। साउन 13 गते रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर सुनसरी घटनाबारे जानकारी गराएका थिए, जबकि यो जिम्मेवारी प्रधानमन्त्री बालेन शाहको हो। त्यसको 24 घण्टा नबित्दै साउन 14 गते प्रधानमन्त्री बालेनले पनि राष्ट्रपतिलाई भेटेर सोही विषयमा जानकारी गराए। यसका साथै रवि र बालेनले मधेसवादी दलहरूसँग पनि अलग अलग भेटवार्ता गरेका छन्। काठमाडौँमा रविले हिन्दू र मुस्लिम धर्मका अगुवासँग छलफल गरे भने बालेन निकट मानिएका गृहमन्त्री सुदन गुरुङले जनकपुरमा धार्मिक अगुवासँग 13 बुँदे सहमति गरे। उक्त पछिल्लो छलफलमा रासपाका अन्य नेताहरूलाई समेत सामेल गराइएको थिएन। सुनसरी र सिराहामा भएको धार्मिक द्वन्द्व र हिंसाका घटनाहरू रासपाकै एक पक्षका नेता तथा कार्यकर्ताको उक्साहटमा भएको दावी विपक्षी दलहरूले जोडतोडका साथ गर्न थालेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नै कार्यकर्तालाई आन्दोलनकारी खडा गर्ने, वार्ता पनि आफै गर्ने र हिंसाको दोष अरूलाई लगाउने भन्दै सरकारमाथि कडा प्रश्न गरेका छन्। आइतबार जनकपुरमा गृहमन्त्रीसँग सम्झौता गर्ने पक्षधरहरू नै रासपा कार्यकर्ता रहेको खुल्न आएको छ। यसपछि पार्टीकै एक पक्षले बालेन नेतृत्वको सरकारलाई विफल पार्न षड्यन्त्र हुन सक्ने भन्दै दावी गर्न थालेको छ। यी केही तथ्य र आशंकालाई पनि पार्टीको आन्तरिक सङ्घर्षसँग जोडेर हेर्न थालिएको छ। यद्यपि रवि र बालेन बीच तिक्तता रहेको विषयको थप ठोस तथ्य भने खुल्न बाँकी छ, तर पार्टीभित्र कुनै पनि तथ्य भने नरहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने काठमाडौँमा प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेले निजी क्षेत्रका व्यवसायीहरूसँग म्याराथन बैठक गरे लगतै विराटनगरमा नेपाल प्रहरीले प्रतिष्ठित औद्योगिक घरानाको घर र कार्यालयमा कमान्डो शैलीको अपरेसन सञ्चालन गरेको छ। विराटनगरका प्रतिष्ठित उद्योगीहरू बेडी गोपाल मुन्दण्डा र प्रकाश मुन्दण्डा परिवारको घरमा बिना प्रमाण शङ्काकै भरमा नेपाल प्रहरीले अपरेसन चलाएपछि देशभरको निजी क्षेत्र आतंकित बनेका छन्। सोमबार बिहान विराटनगर 7 गोस्वारा रोडमा रहेको व्यवसायी घराना देवे नरा समूहको घर र अफिसमा नेपाल प्रहरीले 5 घण्टासम्म नेपाल प्रहरीले छापा मारेको थियो। प्रत्यक्षदर्शीका अनुसार मुदण्डा परिवारको घरमा अपरेसनका क्रममा नेपाल प्रहरीले ड्रोन उडाएर निगरानी गरेको थियो। त्यस्तै उनीहरूको घर वरपरको बाटो समेत सिल गरेर प्रहरी कुनै पनि ठूलो अपराधी वा आतंककारी पक्राउ गर्ने शैलीको अपरेसन चलाएको थियो। 5 घण्टासम्म सञ्चालन गरेको अपरेसनमा कुनै पनि शङ्कास्पद वस्तु फेला नपरेको प्रहरी स्वयंले बताएको छ। कुनै ठोस सूचना र प्रमाण बिना नै छापामार शैलीमा प्रहरीले अपरेसन चलाएपछि राज्यले नियोजित रूपमा लगानीकर्तालाई आतंकित पार्न खोजेको आरोप निजी क्षेत्रले लगाउन थालेका छन्। मुदण्डा परिवारको घरमा छापा मारिरहँदा त्यस क्षेत्रमा सयौं प्रहरी परिचालन गरिएको थियो। छापामा संलग्न प्रहरीले गोप्रो क्यामेरा लगायतका लगाएका थिए। उनीहरूलाई काठमाडौँबाटै कसैले निर्देशन दिन्थ्यो स्रोतले भनेको छ। यसरी कुनै कुलो बिना नै प्रहरीले प्रतिष्ठित व्यवसायीहरूको घरमा 5-5 घण्टा कमान्डो शैलीमा अपरेसन चलाउनु र कुनै पनि शङ्कास्पद वस्तु फेला नपर्नुले सरकारको विश्वसनीयतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। सरकारले व्यवसायीहरूलाई तर्साउन खोजेको समेत आरोप लाग्ने गरेको छ। साथसाथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने भक्तपुर जिल्ला अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप्न अस्वीकार गरेको छ। हिजो सोमबार न्यायाधीश नवराज दाहालको इजलासले सरकारी वकिलको कार्यालयले गरेको मागेको म्याद थपको मागलाई अस्वीकार गर्दै दुर्गा प्रसाईलाई थुना बाहिरी राखेर अनुसन्धान गर्न सकिने आदेश दिएको हो। अदालतको आदेशमा वादी नेपाल सरकार पक्षबाट प्रतिवादी दुर्गा प्रसाईलाई हिरासतमा नराख्दा उनले प्रमाण नष्ट गर्ने वा भागी जान सक्ने भन्ने विषयमा पनि कुनै ठोस आधार पेश हुन नसकेको उल्लेख गरिएको छ। कानुन त हिरासतमा राखेर अनुसन्धान गर्नका लागि अभियुक्तले प्रमाण नष्ट गर्न सक्ने वा भाग्न सक्ने जोखिम हुनुपर्छ, जुन यस मुद्दामा पुष्टि हुन नसकेको अदालतको ठहर छ। प्रहरीले पेश गरेको 7.5 मिनटको भिडियो सामग्री र प्रहरी प्रतिवेदनका आधारमा यदि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गतको कसुर देखिएको हो भने सोही प्रमाणका आधारमा अभियोग पत्र पेश गर्न सकिने अवस्था रहेको आदेशमा उल्लेख गरिएको छ। यसका लागि प्रसाईलाई थुनामै राख्नु अनिवार्य नदेखिएको न्यायाधीशले बताएका छन्।